नमस्कार, कार्यक्रम समय सन्दर्भबाट सुनिल पराजुलीको कार्यक्रम समय सन्दर्भ यहाँहरूले मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको कालिका न्युज.com, मोबाइल एप्लिकेसनहरू नेपाली पात्रो हाम्रो पात्रो र कालिका एफएमको आधिकारिक फेसबुक पेजमा राखिएको अडियो लाइभ मार्फत देश तथा विदेशमा एकसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा चर्चा गर्नेछौँ। सर्वोच्च अदालतले जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोगमा नल्याउन आदेश दिएको छ, तर नेकपा माओवादी केन्द्रले यो आदेशलाई नमान्ने बताएको छ। केन्द्र सरकारको र मधेस सरकारको बजेट वक्तव्यमा समावेश जनयुद्ध शब्दलाई समेत हटाउन सर्वोच्चले आदेश दिइसकेको छ। खास गरी सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई स्वीकार नगरेसँगै अब हिंसात्मक द्वन्द्व भन्न पाइने हो अथवा के भन्ने छ, अथवा कानुनमा यो 10 वर्षीय युद्धलाई के नामाकरण गरिएको छ? आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। बालकृष्ण नेउपानेजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
हजुर नमस्कार, धन्यवाद।
सर्वोच्चले जनयुद्ध शब्द सरकारी कामकाजमा प्रयोग नगर्नु भनेर एउटा आदेश दिएको छ। अब त्यो 10 वर्षे हिंसात्मक युद्धलाई के भनेर सम्बोधन गर्ने? अब हिंसात्मक युद्ध भन्दा पनि फरक नपर्ने भएन।
अब यो चाहिँ अब संविधानमा यो शब्द छैन, संविधानमा आन्दोलन भन्ने शब्द छ। अब जनयुद्ध संविधानले नचिनेपछि अब त्यो शब्द चाहिँ अब अदालतले कानुनको व्याख्या गर्दा अब त्यो शब्द त प्रयोग गर्न पाइएन कि संविधानमा उहाँहरूले नै बनाएको संविधान जनयुद्ध, हत्या, क्रान्ति भनेर लेखिदिए भए अदालतले पनि त्यही हिसाबले व्याख्या गर्थ्यो। संविधानले नचिनेको शब्द अहिले यो संविधानले पञ्चायत भन्ने चिन्दैन, एकदलीय व्यवस्था पनि चिन्दैन। अब प्रदेशहरूले ऐन कानुन बनाउँदा पञ्चायतलाई यसरी लगानी गर्ने भन्यो भनेदेखि त त्यो शब्द त बदर गरिदिन्छ। र यो दोष उहाँहरूको, अदालतको दोष होइन। यो दोष चाहिँ उहाँहरूले संविधान बनाउँदा यो शब्द राख्नु थियो, यही शब्दले यो देशमा 17,000 मारे त्यो ठुलो क्रान्ति हो भने अझै जनयुद्ध लेखिदिया भए हुन्थ्यो। त्यसैले यसलाई अदालतलाई दोष दिन मिल्दैन र यो त लोकतान्त्रिक हो र यसमा हत्या हिंसाबाट परिवर्तन भएको होइन नि, जनआन्दोलनबाट परिवर्तन भएको। संविधानमा जनआन्दोलन प्रस्तावनामा छ, तर यो के हो भने जनयुद्ध भन्ने चाहिँ छैन।
अहिले जस्तै माओवादी लाइनहरूले चाहिँ जनयुद्ध महान थियो, अदालतले भनेको कुरा हामी मान्दैनौँ भन्ने जुन किसिमको प्रचारहरू बढी भइरहेछ, अब यो चाहिँ भन्न पाउँछ पाउँदैन उनीहरूले?
ठिकै छ त। त्यसो भए उहाँले भन्न पाउनुहुन्छ, चित्त बुझ्दैन भने भारतमा गएर बन्दुक र बम ल्याएर मान्छे मार्न पनि पाइन्छ। त्यो चाहिँ कानुनभन्दा बाहिरी कुरा हो।
भनेपछि
कानुनले चाहिँ यो संविधान मान्दिन, यो व्यवस्था मान्दिन, हिजोको जस्तै ब्याङ्क लुट्न जान्छु, मान्छे मार्न जान्छु, भारतका बन्दुक ल्याएर मान्छे मार्छु भन्न पाइन्छ?
संविधान अथवा कानुन बन्ने बेलामा जनयुद्ध शब्द राख्न नसक्ने, अहिले फेरि जनयुद्ध नै हो भनेर दाबी गर्दाखेरि चाहिँ यो कानुन सम्मत भएन होइन तपाईँको भनाइअनुसार?
कानुन सम्मत भएन। हिजो कि उहाँहरूले संविधानमै राख्नु पर्थ्यो। हिजो उहाँहरूले त एकदलीय व्यवस्था चाहिँ तपाईँको चाहिँ श्रमिक वर्गको अधिनायकत्व भनेको थियो नि, किन छोडेर काङ्ग्रेस र कम्युनिस्टको विरुद्धसँग गएर गठजोड गरेर संविधान बनाएको त? उहाँहरूले त माओवादी र काङ्ग्रेसलाई मारेर आधीभन्दा बढी त माओवादीले काङ्ग्रेस मारेको छ। त्यही काङ्ग्रेस गर हो। उहाँहरूले 51 सालमा जनयुद्ध घोषणा गर्दाखेरि त संसदीय व्यवस्थाको विरोध गरौँ, कुकुरको मासु राखेर खसीको मासु के कुकुरको टाउको राखेर खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो यो भनेको थियो। अहिले त्यही खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था अहिले उहाँलाई प्रिय भएको छ। उहाँको हिजो जनयुद्ध गर्दाखेरिको जे धारणा थियो नि, त्यो धारणामा त उहाँ परिवर्तन गरिसक्नुभयो। अब त सबभन्दा प्रिय चिज संसदीय व्यवस्था। भोलि भोट च्यातेर भए पनि चुनाव जित्नुपर्छ। प्रचण्ड त बारम्बार भन्छन्, अब चुनावको राजनीतिमा आएपछि बाकसमा जसरी पनि भोट हाल्नै पर्यो, भोट फेर्नु पनि पर्यो भनेपछि संसदीय प्रणालीमा आएपछि यो जनयुद्ध अहिले उहाँलाई किन प्रिय? जनयुद्ध थियो भने जनयुद्ध बमोजिमै जानुपर्थ्यो। संसदीय प्रणालीमा आइसक्नुभयो उहाँहरू। यसलाई खालि जनतालाई भ्रम पार्ने भ्रमको खेती हो यो। त्यसमा पनि हिजो जनयुद्धमा मारेका मान्छे, हजुर,
जस्तै 2-3 महिना अगाडि चाहिँ 2-3 महिना अगाडि संसदमा जनयुद्ध भन्ने अथवा हिंसात्मक द्वन्द्व भन्ने यो विषयले एकदमै ठुलो प्रतिपक्ष र सत्तापक्षको लडाइँ भएको थियो। संसदको रेकर्डबाट हटाउन पनि माओवादीका सांसदहरूले माग गरेका थिए। अब कानुनले, संविधानले नै जनयुद्ध शब्द नचिन्ने भएपछि त संसदमा पनि हिंसात्मक युद्ध भनेर बोल्न पाइयो, त्यहाँको रेकर्डबाट पनि हटाउन परेन होला नि त। त्यसो भए त कानुनको हिसाबले त
त्यो त उहाँहरूको संसदमा उहाँहरूको व्यवस्था हो। त्यसमा संसदमा जे पनि गर्न पाउनुहुन्छ उहाँहरूले, त्यसमा हाम्रो केही पनि भनाइ होइन।
कानुन अनुसार चल्छ नि त संसदमा फेरि।
हाम्रो भनाइ कति मात्रै हो भने संविधानले नचिनेको जनयुद्धलाई अदालतले जनयुद्ध भनेर मान्यता दिँदैन।
कि संविधानमा राखिदिनु पर्थ्यो। संसदीय व्यवस्था ठाउँमा जनयुद्धको व्यवस्था माओ, लेनिन, स्टालिन भनेर त मानिएन। हो, प्रचण्डले एक्लै कब्जा गरेर जितेर काङ्ग्रेस र कम्युनिस्टलाई सिद्ध्याएर व्यवस्था ल्याएको भए उहाँको एक्लो लागू गर्न सक्नुहुन्छ। तर यो त सम्झौतामा आएको, उहाँको हैसियत पनि 32 सिटमा पुर्याइदियो 17,000 मार्दा। हैसियत पनि त कहाँ पुग्यो भन्ने कुरो त थाहा होला नि दुनियाँलाई।
फेरि यो केन्द्र सरकार र मधेस प्रदेशको चाहिँ सरकारको बजेट वक्तव्यमा जनयुद्ध शब्द उल्लेख रहेछ, अब यो के हुन्छ त? हटाउनु पर्छ?
बदर गरिदियो त अदालतले बदर गरिदियो, त्यो शब्द प्रयोग नगर भनौँ।
अनि जनयुद्ध दिवस के गर्ने त अब?
अब त्यो उनीहरूले मनाए भइगयो नि, छुट्टी त दिँदैन। मनाउनु त जे पनि पाइन्छ नि, गान्धी दिवस पनि मनाउनु पाइन्छ, माओ जनयुद्ध जे पनि मनाउनु पाइन्छ नि, त्यसमा त केही आपत्ति भएन।
एक सार्वजनिक बिदा पनि थियो होइन र एकचोटि कहिले हो?
छ एकचोटि त त्यो अहिले त छैन।
अनि दुर्गा प्रसाईले पनि सफाइ पाउनु भएको हो, उहाँको बारेमा के हो खास?
सफाइ पाएको होइन, सर्वोच्चबाट रिट जारी भएर उहाँको थुना गैर कानुनी ठहर भएको, थुना चाहिँ गैर कानुनी भएको।
अब कुनै पक्राउ पर्ने त केही मुद्दाहरू छै छैन अब उहाँको?
अब अरू के थाहा त, अब त केपी शर्मा ओलीलाई सोध्नु न, म उहाँको प्रवक्ता हो र कुन मुद्दा छ कि छैन, कसलाई कुन मुद्दा ल्याएर थुन्छ। अस्ति अदालतमा छोड्ने बित्तिकै अदालतबाटै पक्रिनु भयो, अब यहाँ पनि भोलि पक्रिनुहुन्छ कि अर्को कुनै नक्कली मुद्दा खडा होला नि त।
त्यो जुन मुद्दाहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्ने चाहिँ मेरो धारणा के।
त्यो मुद्दा त अब उहाँको रिसिबी यो नाति र हजुरबाबुको झगडा हो। हिजो नाति उहाँका पार्टीमा उन्जेली एकदम सबभन्दा प्रिय सबभन्दा राम्रो दुर्गा प्रसाई भए। जब यो व्यवस्थाको विरुद्धमा बोल्न थाले अनि उनीलाई चाहिँ यो नक्कली मुद्दा खडा गरियो।
कम्बोडियाको आरोप लागेको थियो नि त प्रधानमन्त्रीलाई,
कम्बोडियाको त अहिले भारतका जी न्युजका टेलिभिजनका पत्रकार के एकजनाले भनेकै छन् नि त, के इकोनोमिक टाइमको न्युजको हवाला दिएर स्विजरल्यान्डमा 41 अरब भन्छन्। अब त्यो हो कि होइन भन्ने त पहिले आयोग बनाएर छानबिन गरेपछि धन्नुपर्थ्यो। केही गर्दै नगरी बोल्नै नपाउने त लोकतन्त्रमा नेताले भ्रष्टाचार गरौँ भन्नै नपाउने।
अनि
उयो एउटा के शर्माको गीत छ नि, पशु के शर्मा छन् नि, यहाँ भ्रष्टाचारको कुरो हजुर
लुट्न सके लुट, लुट्न सके लुट कान्छा भन्ने गीत।
लुट नसके लुट, यहाँ भ्रष्टाचारका कुरा बोल्नै पाइँदैन। त्यही हो, उहाँहरू श्रीतिनको विषयमा त कसैले बोल्यो भने त थुनमा गइहाल्नुपर्छ।
अनि यो सहकारी प्रकरणको अनुसन्धानहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब यो व्यवस्थाले खाएको हो, यो व्यवस्थाले खाएको पैसा हो यो। नेपाली जनता अपराध नगरिकन भोट हाल्दैनन् कि मान्छे मार्नुपर्छ कि हाइज्याक गर्नुपर्छ कि सहकारी खानुपर्छ। जनता पनि त्यस्तै त्यस्तै छन्।
यो जुन हिसाबले अनुसन्धान भइरहेछ नि, यो कानुन सम्मत भएन भन्ने पनि कुराहरू उठिरहेछ।
आखिर लुटिएका त जनतै हुन्।
पूर्व प्रधान न्यायाधीशले पनि बोलिदिनु भयो क्या यो विषय।
अब के गर्नु त, जम्मैले लुट्न पाउने जम्मैतिर सहकारीका जनता पैसा, आखिर पीडित त जनतै भएको छ। खाएको होइन भन्दै त भोलि अदालतबाट सफाइ पाउला नि त। अनुसन्धानै गर्न नमिल्ने भन्न त कसरी भन्ने हामीहरूले?
अब यो अनुसन्धान प्रतिवेदन बुझाएपछि अदालतबाट एउटा निर्णय आउने हो,
आउला, अब एउटा निर्णय त आउला, उहाँहरूले बनाएको होला।
बुझाएकै दिन आउँछ कि फेरि म्याद थप भएर आउने हो यो खास?
अब त्यो त उहाँहरूको, म अदालतको प्रवक्ता पनि होइन, रवि लामिछानेको प्रवक्ता होइन।
होइन, तपाईँ कानुनको विज्ञ भएर मैले सोधेको।
मैले बुझ्दाखेरि हो कानुनको भित्र यहाँ कानुनै छैन नि यो देशमा। कानुन भएको देश भए यसरी सहकारी सरकारले दर्ता गरिदिन्छ, पटापट सहकारीको पैसा खान्छन्, कोही जिम्मेवार हुनु नपर्ने, जति खाए पनि हुने। अब मरेका छन् त ती सहकारी पीडित जसले पैसा राखे, एक मुठो साग बेचे, कुखुरो बेचे, खसी बेचे, आफ्नो उपचारका लागि पैसा गरे, ती मान्छे अहिले भटाभट मरेका छन्। तिनको मानव अधिकार कहाँ हो त? हिसाब छैन तिनीहरूको।
वास्तविक व्यक्तिलाई सरकारले पक्राउ गर्न सकेन भन्ने कुरा उठिएको छ क्या मेन त अहिले।
खाएको हो कि होइन भोलि अदालत त्यो त खै रवि लामिछानेले पनि त गरेनन् नि त। नागा डाँडी भाँचेको थियो उनले पनि, धेरैको भाँचे, कुरा त ठुलै गरे, जनताले पत्याए पनि मौका पनि दिए, खेल त उही रहेछ फेरि।
भनेपछि यो मुद्दाले पार पाउला त तपाईँले देखे अनुसार अब
अब पार पाउने भने के निचोड त निस्किन्छ कि अपराधी हुन्छन् कि निर्दोष हुन्छन्, एउटा त निस्किहाल्छ नि।
निचोड निस्किने केही न्यायाधीशको
गर्भधारणा गरेपछि कि छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ।
अदालतको हातमा पुगिसकेपछि मैले न्याय पाउँछु, अहिले प्रहरीले छानबिन गर्दा चाहिँ मलाई राज्यले प्रतिशोध साध्यो भन्ने कुराहरू उठिरहेको थियो, त्यही भएर क्या
हो ठिक हो, त उनले मानेको व्यवस्था हो नि त। व्यवस्था राम्रो अवस्था नराम्रो भन्थे। अब राम्रै व्यवस्थाले यतिसम्म गरौँ भने चाहिँ उनले त गौरवान्वित हुनुपर्ने होइन र स्वतन्त्र पार्टीका कार्यकर्ताले
यही कुरा फेरि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले धरी बोलिदिनु भएको छ।
उहाँले त बोलिहाल्नुभयो नि। अनि मानव अधिकार त जम्मै अपराध गर्ने जतिको मानव अधिकार हनन हुन्छ। यो देशमा अहिले 20,000 मान्छे थुनामा होलान्। रवि लामिछाने जस्तो त्यस्तो एकदम तपाईँको सिरक ढस्नामा सुत्न ती मान्छेलाई दिएको छ कि एक खालका श्रीतिन भए जनता चाहिँ हतकडी लाएर हिँड्नुपर्छ, अभियुक्तको ज्याकेट लाउनुपर्छ। रवि लामिछानेलाई त हेर्नुहोस् त त्यो फोटोमा कस्तो राम्रोसँग हेरे कस्तो राम्रोसँग राखेको छ, हाकिम हो नि त प्रहरीको उहाँ त
भनेपछि सार्वजनिक भएको फोटो हेर्नुभयो, पूर्व गृहमन्त्री हो नि त, कानुनले दिएको होला नि त त्यति अधिकार उहाँलाई।
हाकिम हो। हाकिमलाई खोइ त हाम्रो कानुनमा त देखिँदैन। हिजो आइजिपी भरत के अरे भुललाई के के लामा भन्नेलाई पनि थुनेको थियो प्रहरीले, यस्तो सुविधा दिएको थिए त के लामा भन्ने एकजना आइजिपी थिए, त्यसलाई पनि मुद्दा लाग्यो, पछि काङ्ग्रेसले ल्याएर मन्त्री बनाइदियो।
टोपबहादुर रायमाझीहरूलाई यो सुविधा छ कि छैन?
खोइ त उनले पनि हतकडी लाउनु परेन, अदालतमा प्रवेश गर्दा राज्य जितेर आए जस्तो हात हल्लाउँदै हिँड्थे।
कहिलेकाहीँ यो अदालतमा नि राजनीतिकरण भयो, पार्टीकरण भयो भन्ने कुराहरू उठ्छ कि यस्तो नि हुन्छ?
खोइ त हजुर
यस्तो हुन्छ कि हुँदैन? तपाईँले यसो विचार गर्दा
खोइ त हुन्छ, अब उहाँहरूले नै अन्तर्वार्ता गरेर छानेर पठाए मान्छे हो नि त। अन्तर्वार्ता दिएर यो मान्छे चाहिँ हामीहरूलाई एकदम गजब छ भनेर छाने मान्छे होइन। खै अब आम जनता गुनासो गर्छन्।
हाम्रो देशको कानुन जता घुमायो त्यतै घुम्छ भन्छन् जनताले, त्यस्तै रहेछ क्या खासमा।
हो त, यो कानुन भए त यो देश यस्तो हुँदै हुँदैन नि, कानुनै होइन यो त। यो जम्मै उही भन्नुहोस् न तपाईँको यो के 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 अधिकारी अरे लीला वल्लभ अधिकारी, जसले मान्छे लगो त्यो मुद्दा नचल्ने, पैसा दिएर विदेश जाने मान्छेलाई थुन पर्नुपर्ने। अनि लेखा समितिको सभापति जसले लेखा हेर्छ, देशभरि कसले भ्रष्टाचार गर्छ भन्छ, उसकै श्रीमती सहकारीको ठग्छन्। अनि काङ्ग्रेसको उपाध्यक्ष डिभोर्स गरेर सहकारी ठगेको छ, स्वास्नीलाई विदेश उडाइसक्यो। जनता पनि यस्तै यस्तैलाई भोट हाल्छन्।
अन्तिममा मैले एउटा जिज्ञासा राखेँ भने तपाईँले कानुनै नभएको देश भन्नुभयो, कानुनै नभएको देशको कानुनविद भन्दाखेरि अलि अप्ठ्यारो लाग्दैन त? त्यसो भए
त्यो त स्वाभाविक लाग्छ, त्यो त स्वाभाविक हो। हामीहरूले यो अवस्था बनाएको होइन, कानुन त मैले बनाएको होइन, तपाईँले पनि बनाएको होइन, उहाँहरूले पनि बनाएको।
जे छ त्यही पढ्नुभयो होइन?
सिङ्गापुर हुन्छ, अब स्विजरल्यान्ड हुन्छ, अब सबले रोजगार पाउँछ। प्रचण्डले त बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन्थे, अब पुग्यो नि एसियाको माथि। हामीले गरे त होइन। यो कानुनको हामी विज्ञ नै होइन, हामी त कानुनको सिद्धान्तको विज्ञ हौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। उहाँसँगको कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।